पासपोर्टको फर्म भर्ने नयाँ प्रोसेस, डेट कसरी चुज गर्ने, डिटेल्स सेभ गर्ने तरिका सबै यसै भिडियोमा राख्नेछौँ। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो माध्यमद्वारा पासपोर्टको अनलाइन फर्म भर्नु परेमा, Europass CV, police report, TMS account लगायत कार्य गर्नु परेमा डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। ई पासपोर्टको नयाँ फर्म भर्न, डेट सकिएको पासपोर्ट रिन्यू गर्नु परेमा, हराएको पासपोर्ट बनाउने प्रोसेस लगायत सबै कुरा यसै भिडियोमा सिकाउनेछौँ। पासपोर्ट बनाउन सुरुमै बायोमेट्रिक डेट लिनु अनिवार्य रहेको छ। बायोमेट्रिक डेट लिनको लागि गुगलमा गई पासपोर्ट एप्लिकेसन फर्म भनी सर्च गर्नुहोस्। सुरुमै डिपार्टमेन्ट अफ पासपोर्ट भनेर देखिने गर्छ, क्लिक गर्नुहोस्। केही सूचना देखिने गर्छन्, सबै सूचनाहरू हटाउनुहोस्। नयाँ खुल्ने पेजलाई केही तल सारी ई पासपोर्टको लागि आवेदन दिनुहोस् लेखिएको बक्समा क्लिक गर्नुहोस्। यहाँ विभिन्न अप्सनहरू देखिने गर्छन्। फर्म भर्दा रजिस्टर गरेर भर्नु भएमा सजिलो हुन्छ, त्यसैले सुरुकै बक्स रजिस्टर एन एकाउन्टमा क्लिक गर्नुहोस्। केही डिटेलहरू भर्नुपर्ने हुन्छ। गिभन नेममा आफ्नो नाम राख्नुहोस्, त्यसै गरी कुनै मिडल नेम छ भने नेमकै पछाडि राख्नुहोला, त्यसै गरी सरनेममा आफ्नो थर राख्नुहोस्। डेट अफ बर्थ, जन्ममिति इङ्ग्लिस डेट अनुसार चुज गर्नुहोस्। त्यसै गरी एनआइएन नम्बर राख्नुहोस्। राष्ट्रिय परिचय पत्र नम्बर राख्दा बिचको सिम्बल नराखी नम्बर मात्र राख्नुहोला। नेपालबाट पासपोर्ट बनाउँदा भने राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। तल पासवर्डमा कुनै लेटर नम्बरहरू मिलाई पासवर्ड बनाई राख्नुहोस्। कन्फर्म पासवर्डमा समेत उक्त सेम पासवर्ड राख्नुहोस्। इमेलमा आफ्नो इमेल आइडी राख्नुहोस् र नेपालको आफ्नो वा फ्यामिलीको फोन नम्बर राख्नुहोस्। सबै डिटेल भरिसकेपछि क्याप्चा राख्नुपर्ने हुन्छ। माथि फिगरमा जुन जुन नम्बर र लेटरहरू देखिएका छन् उक्त नम्बर र लेटर तल रहेको बक्समा राख्नुहोला। क्याप्चाहरू क्लियर नबुझिएमा साइडमा रहेको सिम्बलद्वारा चेन्ज गर्न पनि सकिन्छ र क्याप्चा राखिसकेपछि रजिस्टरमा क्लिक गर्नुहोस्। रजिस्ट्रेसन सक्सेसफुल भनेर म्यासेज आउने गर्छ। अब भने साइन इन गर्नुपर्ने हुन्छ। युजर नेम र आफ्नो जिमेल आइडी र तल पासवर्डमा अघि आफैले राखेको पासवर्ड राख्नुहोस् र तल क्याप्चा राखी साइन इनमा क्लिक गर्नुहोस्। नयाँ खुल्ने पेजमा तीन छुट्टा छुट्टै अप्सन देखिने गर्छन्। सुरुकै अप्सन एप्लाई फर अ डकुमेन्टमा क्लिक गर्नुहोस्। टाइप अफ एप्लिकेसन, हजुरले पहिलो पटक पासपोर्ट निकाल्दै हुनुहुन्छ भने फर्स्ट अप्सन चुज गर्नुहोस्। पासपोर्ट रिन्यू गर्ने भए सेकेन्ड अप्सन, हराएको पासपोर्ट पुनः बनाउनको लागि थर्ड अप्सन र ड्यामेज भएको पासपोर्ट पुनः बनाउनको लागि फोर्थ अप्सन चुज गर्नुपर्ने हुन्छ। फर्म भर्ने प्रोसेस सबैमा सेम नै हुने गर्छ। म यहाँ पहिलो पटक राहदानी लिने अर्थात् फर्स्ट अप्सन क्लिक गरेको छु। पुनः दुई अप्सन देखिने गर्छन्, ओर्डिनरी 34 पेजेस र 66 पेजेस। आफ्नो आवश्यकता अनुसार चुज गर्नुहोला। प्रायले 34 पेजेस नै चुज गर्ने गर्नुहुन्छ। म पनि 34 पेजेस नै टिक लगाएको छु र नेक्स्टमा क्लिक गर्नुहोला। पुनः I एग्रीमा क्लिक गर्नुहोस्। पर्सनल डिटेलहरू लगायत कुराहरू भर्नुपर्ने हुन्छ, मिस्टेक नगरी भर्नुहोला। गिभन नेममा आफ्नो नाम राख्नुहोस्। कुनै मिडल नेम छ भने पनि यसै बक्समै राख्नुहोला। सरनेममा थर राख्नुहोस्। जेन्डर मेल फिमेल चुज गर्नुहोला। डेट अफ बर्थ एडीमा राख्नुहोस्। बिएसमा समेत आफै देखिने गर्छ। एनआइएन नम्बर अर्थात् राष्ट्रिय परिचय पत्र नम्बर राख्नुहोस्। विदेशबाट गर्दै हुनुहुन्छ र एनआइएन नम्बर छैन भने नराख्दा समेत हुन्छ, तर नेपालबाट गर्दा एनआइएन नम्बर अनिवार्य रहेको छ। प्लेस अफ बर्थमा आफ्नो जन्म जिल्ला चुज गर्नुहोस्। केही तल नागरिकता डिटेलहरू भर्नुपर्ने हुन्छ। बच्चाको हो भने माइनर डिटेलहरू राख्नुहोला। नागरिकता नम्बर राख्नुहोस्। प्लेस अफ इस्यु अर्थात् नागरिकता जारी जिल्ला र डेट अफ इस्यु अर्थात् नागरिकता जारी मिति राख्नुहोला। र तल प्यारेन्टल इन्फर्मेसनमा मदर नेम आमाको नाम राख्नुहोस्, मदर सरनेम आमाको थर राख्नुहोस्। त्यसै गरी फादर नेम बुवाको नाम राख्नुहोस्, फादर सरनेम बुवाको थर राख्नुहोस्। सबै डिटेलहरू भरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। कन्ट्याक्ट इन्फर्मेसनमा फोन नम्बर र इमेल आइडी राख्नुहोस्। फोन नम्बर नेपालकै राख्नुपर्ने हुन्छ। इमेल आइडी समेत मिस्टेक नगरी राख्नुहोला र पुनः नेक्स्टमा क्लिक गर्नुहोस्। अब आफ्नो स्थायी एड्रेसहरू राख्नुहोला। प्रदेश, जिल्ला, नगरपालिका, वार्ड नम्बर र टोलको नाम समेत नागरिकता वा राष्ट्रिय परिचय पत्रमै भएको स्थायी ठेगाना राख्नुहोला र पुनः नेक्स्ट गर्नुहोला। प्रोक्सी विवरण, देखिने गर्छ। प्रोक्सी विवरण खास गरी बालबालिकाको लागि पासपोर्ट बनाउँदा भर्नुपर्ने हुन्छ। पुनः नेक्स्ट गर्नुहोस्। यहाँ केही डिटेलहरू अपलोड गर्नुपर्ने हुन्छ। सिटिजनसिप सर्टिफिकेट बोथ साइड, नागरिकताको दुवै साइडको फोटो अपलोड गर्नुपर्ने हुन्छ। अपलोडमा क्लिक गरी छुट्टा छुट्टै फोटो अपलोड गर्न सक्नुहुन्छ। तल नेसनल EID मा क्लिक गरी राष्ट्रिय परिचय पत्रको फोटो समेत अपलोड गर्नुपर्ने हुन्छ। पुनः नेक्स्ट गर्नुहोस्। पासपोर्ट बनाउने लोकेसन चुज गर्नुहोला। एपोइन्टमेन्ट कन्ट्रीमा नेपालबाट गर्ने हो भने नेपाल चुज गर्नुहोला। विदेशबाट गर्दै हुनुहुन्छ भने ओदर्स चुज गर्दा हुन्छ। एपोइन्टमेन्ट प्रोभिन्समा प्रदेश चुज गर्नुहोला। एपोइन्टमेन्ट डिस्ट्रिक्टमा जिल्ला चुज गर्नुहोला। यदि अर्जेन्ट छैन, 15-20 दिनमा बनाउँदा हुन्छ भने आफ्नो जिल्लाबाट बायोमेट्रिक गर्दा समेत हुन्छ। यदि पासपोर्ट अर्जेन्ट आवश्यक छ भने एपोइन्टमेन्ट डिस्ट्रिक्टमा काठमाडौँ र एपोइन्टमेन्ट लोकेसनमा डिपार्टमेन्ट अफ पासपोर्ट चुज गरी नेक्स्ट गर्नुहोला। यहाँ डेट टाइम देखिएको छैन। यस्तो अवस्थामा केही तल रहेको सेभ ड्राफ्टमा क्लिक गरी आफूले भरेका सबै डिटेलहरू सेभ गरी राख्न सक्नुहुन्छ। कन्फर्म गर्नुहोस्। डेट प्राय बेलुका 5 बजेपछि मात्र खुल्ने गर्छ। उक्त समयमा चेक गरी लिन सकिन्छ। सेभ गरेको डिटेलहरूबाट डेट लिन अघिकै जस्तै पासपोर्ट डिपार्टमेन्टको वेबसाइटमा जानुहोस्, साइन इनमा क्लिक गर्नुहोस्। आफ्नो इमेल आइडी र अघि राखेकै पासवर्ड राखी साइन इन गर्न सकिन्छ। यहाँ माई एप्लिकेसनमा क्लिक गरी हेर्दा अघि सेभ गरेर राखेकै आवेदन देखिने गर्छ। एडिटमा क्लिक गरी अघि भरेका सबै डिटेलहरू नेक्स्ट नेक्स्ट गर्दै जानुहोस्। डेट देखिएमा चुज गरी पुनः नेक्स्टमा क्लिक गर्नुहोस्। जस्तै यहाँ डेट देखिएको छ, म चुज गरी नेक्स्ट गरेको छु। पुनः नेक्स्टमा क्लिक गर्नुहोस्। सबै डिटेलहरू देखिने गर्छन्। अन्तिममा एप्लाईमा क्लिक गर्नुहोस्। एप्लिकेसन सबमिटेड भन्ने म्यासेज आउने गर्छ। डाउनलोड फर्म लेखिएको ठाउँमा क्लिक गरी उक्त फर्म डाउनलोड गर्न सकिन्छ। फर्म डाउनलोड गरिसकेपछि फर्मलाई प्रिन्ट गर्नुहोला र बायोमेट्रिक गर्न जाँदा अन्य डकुमेन्टसहित सँगै लग्नुपर्ने हुन्छ। जुन दिनको डेट लिनुभएको छ उक्त दिनमै बायोमेट्रिक गर्न जानुपर्ने हुन्छ। पासपोर्टको फर्म भर्दा कुनै कुराहरूमा कन्फ्युजन भएमा यसै भिडियोमा कमेन्ट गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। हाम्रो माध्यमद्वारा युरोपा सिभी, पुलिस रिपोर्ट, पासपोर्टको फर्म, टिएमएस एकाउन्ट लगायत कार्यहरू गर्नु परेमा यसै भिडियोको डिस्क्रिप्सन र बायोमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ।